प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी र क्यामेरामा हुनुहुन्छ अर्जुन भण्डारी। र यति बेला चाहिँ हामी तातोपानी नाकामा छौँ र जति पनि यो चाहिँ हाम्रो असार 24 गते चाहिँ आएको बाढी थियो, रसुवामा आइसकेको बाढी र त्यसपछि भएका सम्पूर्ण असरहरू चाहिँ यति बेला फेरि पनि हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाउँदैछौँ। र यो जुन तातोपानीमा भइरहेको जुन चाहिँ तातोपानी नाकाबाट हुनुपर्ने जति पनि व्यापारिक कार्यहरू थियो त्यो भन्ने चाहिँ अहिले जुन चाहिँ समग्र स्थानमा चाहिँ हुनुपर्ने विभिन्न पहिरोले गएका कारण पनि अहिले चाहिँ समस्यामा परेको अवस्था हामीले यस अगाडिको प्रत्यक्ष प्रसारणमा पनि देखायौँ भने जुन चाहिँ हाम्रो उत्तरी नाकाहरू भनेर चिनिन्छ, जो चाहिँ रसुवा नाका र यतापट्टि आएर तातोपानी नाका चाहिँ अहिले चाहिँ सहज रूपमा चलिरहेको अवस्था छैन, जसले गर्दा चाहिँ व्यापारिक जति पनि कार्यहरू थियो अहिले चाहिँ प्रभावित बन्नु परेको अवस्थामा रहेको छ। र यसैसँग सम्बन्धित रहेर हामी चाहिँ यहाँ जति पनि व्यापार व्यवसाय गर्दै आउनु भएको छ, व्यापार सङ्घसँग सम्बन्धित व्यक्तिहरूसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ यही व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। हजुरलाई स्वागत छ। पहिले हजुरबाट सुरु गरौँ, हजुरको परिचयबाट सुरु गरौँ।
हुन्छ। अब हाम्रो यो आज यो नाका चाहिँ कस्तो हो भने तपाईँको पहिलेभन्दा पनि धेरै राम्रो, तपाईँको सामान पनि धेरै गएको नाका हो। अनि तपाईँको के छ यो बाटोको समस्यालाई अलिकति तपाईँहरूले यो सरकारले चाहिँ के छ भने बाटोको लागि चाहिँ एकदम राम्रो बनाइदिनु भनेर एउटा हाम्रो चाइनिज साइडबाट पनि तपाईँको नेपालीको व्यापारको साइडबाट पनि जे होस् अलिकति आश चाहिँ जे होस् धेरै ठुलो ठुलो गरिरहेको छु। तर पनि यो बाटोले गरेर हामीले अब सामान धेरै अड्किरहेछ, त्यसलाई चाहिँ अलि पानी रहेपछि राम्रो छिटो बाटो खोलिदिनुको जे होस् हाम्रो आशा चाहिँ तपाईँको धेरै धेरै छ। हजुर,
खास गरी तपाईँ चाहिँ यो कन्टेनरसँग वारपार गर्ने व्यक्तिसँग पनि हुनुहुन्छ, हामी छौँ होइन, तपाईँ हुनुहुन्छ, कस्तो असर परेको छ ठ्याक्कै भन्नुपर्दाखेरि?
यो असरको तपाईँको यो कन्टेनर असर कस्तो परेको छ भने तपाईँको यो अहिले के छ भने हाम्रो चाइनाबाट उता नेपाल क्रस गर्नेको यो कन्टेनरहरू जे होस् हामीले अहिले छिटो छिटो गरिरहेछ। नेपाल साइडको चाहिँ के छ भने बाटोको ब्लकले तपाईँको कन्टेनर कोही तल फसिरहेछ, कोही माथि फसिरहेछ, त्यो बिचमा चाहिँ तपाईँको धेरै मार परिरहेछ व्यापारीहरूलाई है। अनि व्यापारीहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ जे होस् सबभन्दा आश के छ भने आज खोल्यो भने तपाईँको बेलुका ब्लक हुने, बेलुका खोल्यो भने फेरि भोलिपल्ट ब्लक हुने बाटो, त्यस्तो एउटा अवस्था धेरै समस्या परिरहेछ कि। त्यसलाई चाहिँ तपाईँको सरकारले चाहिँ जे होस् छिटोभन्दा छिटो बाटो चाहिँ अब छिटो बनाएर अनि खोल्नु जे होस् त्यही गर्नु पऱ्यो।
तपाईँ चाहिँ यहीँको व्यवसाय हो कि स्थानीय हो कि के हो?
म यतैको हो, यता चाइनिजपट्टिको बोर्डरकै।
भनेपछि तपाईँ चिनिया हुनुहुन्छ?
हजुर, चाइनिज, हजुर म चाइनिज हुँ, तर पनि हाम्रो यता यता सिमानाकै अब बासिन्दा हो। अनि तपाईँको नेपाल र हाम्रो यो चाइना बिचमा तपाईँको व्यापार गरेर धेरै वर्ष भइसक्यो, तर पनि त्यही हिसाबले हामीले चाहिँ के छ भने नेपाल साइडको र चाइनिज साइडको बिचमा जुन ठाउँमा समस्या परिरहेको छ त्यो ठाउँमा हामीले जे होस् सहयोग चाहिँ जे होस् सरकारले चाहिँ मागिरहेको छु। हजुर,
जति पनि यो बाढी पहिरोले गर्दाखेरि परेको असर चाहिँ के हो, तपाईँहरूलाई प्रभाव परेको के के छन्?
बाढी पहिरोले यो अहिले समस्या धेरै पर्ने के छ भने अहिले फलफुलहरू चाहिँ धेरै आइरहेछ। यो फलफुललाई चाहिँ तपाईँको के छ भने छिटो पुरानो भयो भने तपाईँको धेरै के अरे कुहिने सम्भव छ। अनि के छ भने हाम्रो यो चाइनिज कन्टेनरमा हाल्यो भने तपाईँको धेरै के छ भने धेरै दिनसम्म राख्यो भने तपाईँको तातेर कुहिने सम्भव छ। त्यही अहिलेसम्म अहिले जे होस् बाटो खोलेन भने तर पनि बाटोमा हामीले त्यहाँ गाडी त्यहाँ लगेर बोकाएर पनि लगेर जे होस् व्यापारीलाई जे होस् राम्रो हिसाबले जे होस् एकदम सुविधा हिसाबले जे होस् व्यापारीलाई जे होस् के होस् गाह्रो नपर्ने हिसाबले त्यही हामीले अहिले त्यहाँ बाटो बिग्रिने ठाउँ सामान पुगेर हामीले छिटोभन्दा छिटो सामान त नेपाल साइडमा उता काठमाडौँ पुग्ने हिसाबले हामीले त्यही गरिरहेको छौँ। हजुर,
तपाईँ चाहिँ अब यो सिमानामै बसेर व्यापार व्यवसाय वर्षौँदेखि गर्दै हुनुहुन्छ होइन, अब यो नेपालमा पनि तपाईँले के हुन्छ, नेपालमा पनि गर्दै हुनुहुन्छ भने उतापट्टि बसेर जुन चाहिँ चिनमा बसेर गर्दैखेरिको व्यवसाय र यता गर्दाखेरिको व्यवसायमा फरकपन के पाउनु भएको छ तपाईँले उताको र यताकोमा?
अब यता र उता भन्दाखेरि हाम्रो अब चाइना साइडको त तपाईँको अब धेरै नै अब राम्रै छ होइन त। अब नेपाल साइडमा चाहिँ के छ भने बाटोको समस्या परेर तपाईँको अलिकति त्यो समस्या धेरै पर्ने चाहिँ बाटोले रहेछ। बाटो चाहिँ राम्रो भइदियो भने नेपाल साइडमा चाहिँ जे होस् हाम्रो चाइनिजपट्टिको सामान पनि छिटोभन्दा छिटो नेपालमा पुग्ने त्यही हो। अहिले अर्कैको के छ भने बाटोको समस्या परेर अहिले त्यही हिसाबले समस्या परिरहेको छ व्यापारीहरूलाई सबै।
यो तपाईँ चाइनाकै चिनिया नागरिक भइराख्दाखेरि तपाईँहरूको उतापट्टि व्यवसाय भइराख्दाखेरि उतापट्टि यस्तै बाटोघाटोको अवरोध हुँदाखेरिको त्यो चाहिँ कसरी समाधान हुन्छ भनेर अलिकति जानकारी दिनु न।
ए हाम्रो चाइनिज साइडमा तपाईँको के छ भने अब आज बिग्रियो भने होइन त, आज बिग्रियो भने भोलि नै तपाईँ बाटो बनाइसिदिन्छ, तुरुन्तै बनाइदिइहाल्छ है, तुरुन्तै बनाउँछ। त्यही हिसाबले चाहिँ हाम्रो चाइनिज साइडमा चाहिँ एकदम जति बाटो बिग्रियो भने तपाईँको 24 घन्टाभित्रमा बाटो खोल्छ है। अनि नेपाल साइडमा चाहिँ के छ भने पानीले गरेर तपाईँको अलिकति मैले पनि देखिरहेको छ, पानीले पनि धेरै दुःख दिइरहेछ। अनि आज बनाउँछ भोलि बिग्रिन्छ होइन त, आज बनाउँछ भोलि बिग्रिन्छ, त्यही हिसाबले अब एकदम समस्या त्यही पानीले परिरहेछ हजुर।
यो कति चाहिँ कन्टेनरहरू यता सबै अड्किएको अवस्थामा कति हो?
तपाईँको अहिले उता र नेपाल साइड र चाइना साइडमा अड्किने जो उता साइडमा जो 100वटा जानु अड्किरहेछ, यता साइडमा 100वटा अड्किरहेछ। तपाईँको अहिले यता चाइना साइडबाट तपाईँको सामान तपाईँको 200 चान्चुन 200-300 चान्चुन नेपालीको भ्यान चाहिँ त्यस्तो अड्किरहेछ व्यापारीको। अनि उता साइडमा पनि तपाईँको खाली कन्टेनर पनि तपाईँको त्यस्तै 100-200वटा कन्टेनर खाली कन्टेनर भित्र छिर्नु नसकेर लोड गर्नु नसकेर त्यस्तो समस्या परिरहेछ।
अलिकति त तपाईँ हतारमा पनि हुनुहुन्छ, योभन्दा पछाडि हामी देखिरहेछौँ होइन, त्यो चाहिँ के बनिरहेछ अलिकति हामीलाई जानकारी गराउन, के हो त्यो पहिलाको बजारको के थियो?
ए त्यो।
ल हस् हस्, धन्यवाद धन्यवाद। अब हामी उहाँसँग पनि कुरा गरौँ, वहीँबाट सुरु गरौँ। हजुरको फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हामी चाहिँ ठ्याक्क अब उतापट्टि पारिपट्टि चिन, यतापट्टि नेपालको बोर्डरमा छौँ होइन। यो भइराख्दाखेरि चाहिँ हामीले उताको र यताको फरक पनि देखिरहेछौँ, व्यापार व्यवसायमा पनि फरक त झन् देखि नै रहेछौँ। कस्तो चाहिँ होस् जस्तो लाग्छ तपाईँलाई, जुन चाहिँ हामीले अघि त्यत्रो सङ्घर्ष नै गरेर आयौँ होइन बाटोमा पनि?
मलाई कस्तो लाग्छ भनेदेखि स्वाभाविक रूपमा अब चाइना र नेपालमा समान किसिमले चाहिँ व्यापार व्यवसाय चलोस् भन्ने त जुनसुकै नागरिकको पनि अपेक्षा हुन्छ, तर त्यस्तो भइराखेको छैन यता। अब किनभने यता चाइनापट्टि साइडमा चाहिँ सरकार पनि अलिकति स्ट्रङ भएको कारणले गर्दाखेरि थोरै अथवा केही बिग्रिएको अवस्थामा पनि उनीहरूको छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ तदारुकता देखाएर चाहिँ काम हुने गरेको छ। अब विशेष गरी नेपालपट्टि चाहिँ अलिकति भौगोलिक विकटता र सरकारको पनि त्यति भनौँ न पहुँच चाहिँ अब बोर्डरसम्म चाहिँ अब नपुर्याउने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रोपट्टि चाहिँ काममा चाहिँ धेरै ढिलासुस्ती भएर चाहिँ बाटो बिग्रिँदाखेरि पनि धेरै समय लाग्ने त्यसलाई बनाउनलाई चाहिँ, र सरकारले पनि तुरुन्त त्यसको चाहिँ इच्छा शक्ति नदेखाउने यस्तो किसिमको चाहिँ फरक देखिएको छ।
अझै पनि फेरि अघि पनि कुरा गऱ्यौँ हामीले होइन, व्यापारमा चाहिँ तपाईँहरूको निकै नै धेरै असर परेको छ, प्रभाव परेको छ। अब भोलिको दिनमा राज्यले हेर्ला नहेर्ला, अझै पनि त्यसमा सुधार गर्नुपर्ने कुरा चाहिँ धेरै नै छ, तैपनि यो गरिदियोस् भन्ने खालको त के होला नि?
होइन, हाम्रो अपेक्षा त त्यही नै हो, बाटोलाई चाहिँ छिटोभन्दा छिटो सुचारू गर्नु पर्यो र व्यवसायलाई चाहिँ आफ्नो स्थानमा चाहिँ भनौँ न त्यो सामानहरू पुर्याएर चाहिँ सुचारू गराउनु पर्यो भन्ने नै हाम्रो मुख्य माग रहन्छ। र यसमा चाहिँ सरकारले चाहिँ नै गर्नुपर्छ। यो सामान्य जनताले र एउटा सङ्गठनले गरेर केही हुनेवाला छैन र सरकारले आफ्नो चाहिँ इच्छा शक्ति देखाएर चाहिँ नेपालपट्टिको बाटोलाई चाहिँ छिटोभन्दा छिटो क्लियर गरेर चाहिँ सामानहरूलाई चाहिँ टुङ्गोमा पुर्याएर व्यापारलाई सुचारू गर्नुपर्छ।
धन्यवाद। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ एकता व्यापार सङ्घका अध्यक्ष हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद, नमस्कार। म एकता व्यापार सङ्घ नेपालको अध्यक्ष तेजप्रसाद आचार्य। एकता व्यापार सङ्घ नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अहिलेको विषम परिस्थितिमा हामी अहिले तपाईँको चाहिँ चीन र नेपालको नाका तातोपानी भन्सार कार्यालयको अगाडि र सीमामा छौँ। हेर्नुहोस्, रुन्चे हाँसो छ, व्यापारीहरू दर्दनाक अवस्थामा छन्। तपाईँको सबैले रुने एक ठाउँमा कुनामा बसेर रुनुपर्ने अवस्था आएको छ, न कि तपाईँको 72 सालको भूकम्पले जब चाहिँ थिलथिलिएको एउटा प्रकृति, त्यहाँमाथि तपाईँको चाहिँ अहिलेको पहिरो, हिजोका दिनदेखि तपाईँको आजका दिनसम्म तपाईँको चाहिँ राज्यले हेर्नुपर्ने तपाईँको चाहिँ छिमेकमा तपाईँको पारी मिनी हङकङ बन्ने खासाको अवस्था त्यो छ, चाइनातिरको अवस्था त्यो छ। हेर्नुहोस्, नेपालको अवस्थामा यो खासा हो, हेर्नुहोस्, योभन्दा अगाडि यो बोर्डर हो।
पछाडि त्यो खासा होइन,
बोर्डरमा हामी अहिले जस्ट बोर्डरमा छौँ। पहिलाको तातोपानी भन्सार भनेको तपाईँको भन्सार यही हो, भन्सार यार्ड भनेको हजुरको यता पनि त्यही छ, तल खोलाको किनारमा हेर्नुहोस् अहिले जहाँ बगेको छ तपाईँको 2082 साल तपाईँ 3 महिना 24 गते बिहान जुन पहिरो गयो केरुङ नाकामा, त्यो नाकामा तपाईँको पहिरो गएदेखिको त्यहाँ पनि अहिलेसम्म पुल लगेको छ, सबै लगेको छ। व्यवसायीहरू त्यहाँ पनि धेरै तपाईँको पीडामा भए, जबकि तपाईँको कन्टेनर जन धनको क्षति भयो, त्यो क्षतिमा पनि अहिलेसम्म केही तदारुकताका साथ देखिँदैन। र त्यो नाका बन्द भयो, जबकि 72 सालको भूकम्पले यो नाका, त्यति बेलाको 1 नम्बर नाका यो हो नेपालको तपाईँको उत्तरी नाका मध्येको, त्यो यो नाका बन्द भएपछि सञ्चालितमा आएको केरुङ नाका हो। त्यो बेला त्यहाँ थोरै थोरै हुन्थ्यो, अहिले त्यहाँ धेरै चाहिँ तपाईँको यताबाट चाहिँ यो तातोपानी बन्द जस्तो अवस्था थियो, यसमा थोरै थोरै मात्रै काम भइरहेको थियो 72 सालको भूकम्पपछि। हामी तपाईँको 2072 सालभन्दा पनि 71 साल भदौमा जब चाहिँ जुरे पहिरो गयो यही नाकाको, तपाईँ अहिले हामी हेऱ्यौँ पनि बाटोमा आउँदाखेरि ड्याम बन्यो, त्यहाँनिर पनि व्यवसायीहरू धेरै चाहिँ तपाईँको धराशायी अवस्थामा चाहिँ भए, धेरै मान्छेहरूको ज्यान पनि गयो त्यहाँ। त्यो ज्यान गयो त्यहाँनिर तपाईँको धेरै घरहरू विस्थापित भए, धेरै नेपालीहरू जनधनको क्षति धेरै भयो।
र त्यो पछि चलेको नाका जुन थियो केरुङ नाका, केरुङ नाका पनि अहिले ठप्प बन्द भएको अवस्था छ तपाईँको। त्यहाँनिर चाहिँ कलबोर्ड हाल्ने चाइना सरकारले जुन पहल गरिरहेछ, जुन कदमी चालिरहेको छ, त्यहाँ व्यवसायीहरूका अघि हाम्रो जुन मेरो परम मित्र 15-20 वर्षदेखि हामी सँगै छौँ, चाइनिज साथी, हेर्दा नेपाली जस्तो हुनुहुन्छ उहाँ, उहाँको नाम हामीले चाहिँ तपाईँको लालु, लालु हाम्रो नेपालीले हामीले माया गरेर राखेको नाम लालु हो तपाईँको। उहाँको नाम ग्याल्जेन शेर्पा, उहाँ तिब्बती चाइनिज हुनुहुन्छ, उहाँ हाम्रो परम मित्र हुनुहुन्छ र अहिले पनि संयोगले भेट भयो, हामी धेरै खुसी छौँ यसमा। र अब म के भन्न चाहन्छु भने यही अहिले यो विश्वका सबै ठाउँबाट चाहिँ तपाईँको प्रत्यक्ष प्रसारण भइरहेछ। साथीहरूले र राज्यका विभिन्न तह र निकाय, तह र तब्कामा बस्ने व्यक्तित्वहरूले यो समस्या कुनै व्यक्तिको नभई, कुनै एउटा व्यवसायीको मात्रै नभई राज्यको समस्या हो। राज्यले चाहिँ यसलाई चाहिँ तदारुकताका साथ लिनुपर्छ। यो बाटाघाटा भनेको तपाईँको चाहिँ अरबौँको के अरे चाहिँ तपाईँको चाहिँ राजस्व उठ्ने, राजस्व सङ्कलन गर्ने ठाउँ हो। यही मेरुदण्डलाई मानेर चाहिँ राज्य चल्ने, राज्य सञ्चालनमा जो जो आउने खर्च विविध चल्ने भएकाले यो बाटाहरू, यी नाकाहरू, तपाईँको अरू नाकाहरू अरू बाटाहरू भन्दा पनि यसलाई विशेष प्राथमिकता दिनुपर्छ। राज्यका सम्बन्धित निकायले, जस्तै तपाईँको चाहिँ भौतिक निकायले पूर्वाधार, भौतिक पूर्वाधार हाम्रो देशको कस्तो छ, उहाँलाई अनभिज्ञ जो हुनुहुन्छ, अनभिज्ञ हुनुहुन्न भने पनि तपाईँ आएर हेर्नु पर्यो, वस्तुगत स्थिति हेर्नु पर्यो। यहाँको बाटो यस्तो छ, यो बाटोमा चाहिँ भोलि हामीले गर्नुपर्ने के अरे आवश्यकता के हो, यो आवश्यकतालाई पूर्ति गर्न के के गर्नुपर्छ भन्ने अवधारणाका साथ उहाँहरू लागि पर्नुपर्छ। जस्तै वाणिज्य छ, तपाईँको चाहिँ परराष्ट्र छ, यी मन्त्रालयहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ जुन जुन विभागले, जुन जुन तह र तब्कामा बस्ने व्यक्तित्वहरूले ध्यान दिएर जुन पहिरो गयो, यो जस्तै अघि चाइनिज साथीले भनिसक्नुभयो, उहाँहरूको बाटोमा चाहिँ तपाईँको पहिरो जाओस्, बाढी पीडित होस्, जे होस्, तपाईँ 24 घन्टाभित्रमा चाहिँ उहाँ निर्माण हुन्छ। तर हामी छिमेकी मुलुकमा तपाईँ एक महिना अगाडि गएको पहिरो अहिलेसम्म त्यो पहिरोको बारेमा तपाईँको चाहिँ केही तपाईँको चाहिँ गरेको देखिँदैन। गरेको देखिए तापनि तपाईँको क्षणिक अहिले पानी पऱ्यो भने तपाईँको चाहिँ एकछिनमा बग्ने, एकछिनमा खुल्ने। हेर्नुहोस्, एक दिन तपाईँको चाहिँ 43वटा कन्टेनर गएको छ जब पहिरो आएदेखिको, त्यसपछि 26वटा गएको छ, 18वटा गएको छ, 5वटा गएको छ, 2टा गएको छ। हेर्नुहोस्, अब यसरी हामी व्यवसायीहरू अब नजिकिँदै गरेको तपाईँको चाडपर्वलाई लक्षित गरेर तपाईँको हालेको हामीले सामान तपाईँको जेठको म जस्तै 20 गते गएर 28 गते म चाइना गएको थिएँ, 28 गते गएर हालेको सामान अहिलेसम्म कहाँ छ थाहा छैन। हेर्नुहोस्, अलिअलि राखेको सामान केरुङमा जो पहिरो आयो, जो बाढी आयो, त्यो बाढीमा मेरो पनि पर्यो, मेरो पनि गएको, म त्यसमा म पनि पीडित, प्रत्यक्ष पीडित हो। हामी तपाईँको मन्त्रालय, सम्पूर्ण मन्त्रालय, जुन जुन मन्त्रालयमा गएर जानुपर्ने हो त्यो मन्त्रालयमा गएर हामीले घचघचाएको अवस्था छ, उहाँहरूलाई जानकारी गराएको अवस्था छ। हाम्रा विवरणहरू, यथार्थ विवरणहरू यो हो, हामी यसरी पीडित छौँ भनेर गएर चाहिँ हामी त्यो ठाउँमा गएर चाहिँ ढोका ढकढक्याएर मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई हामीले चाहिँ कुरा राखेको अवस्था छ। तर पनि के हो, अब नमिलेर हो या हाम्रो दुर्भाग्य हो अथवा के हो, उहाँहरूले यो कुरालाई तदारुकताका साथ दिएको हो या नदिएको हो, प्रत्यक्ष के हो भन्ने कुरो चाहिँ हामीले त्यसको अनुभूति गर्न पाएको अवस्था देखिँदैन।
वास्ता गरिएन।
हेर्नुहोस्, किनकि नभए तपाईँको चाहिँ 3 महिना 24 गतेको गएको बाढी पीडित भयो, जबकि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको पुल बगायो, त्यहाँ जनधन धेरै क्षति भयो। हाम्रा राज्यका चाहिँ प्रधानमन्त्रीज्यूदेखि लिएर चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीज्यूदेखि लिएर भौतिक पूर्वाधार मन्त्रीहरू जो जो जानुभयो त्यो ठाउँमा गएर हेर्नुभयो, उहाँले त्यहाँ त्यो ठाउँको चाहिँ वस्तुगत स्थिति तपाईँको चाहिँ सबै हेरेर क्यालकुलेसन गरेर आउनुभयो। तर त्यसपछि चाहिँ के हुँदैछ कसो हुँदैछ भने घचघच्याहट नपुगे हो कि नपुग्यो भनौँ भने हामी पनि दिल्ली चाहिँ हामी व्यवसाय थाँती राखेर चाहिँ हामी यसरी हिँडेर चाहिँ हामी पसलमा ताला लाएर हिँडेको अवस्था छ। उहाँहरूले यो कुरालाई चाहिँ मध्यनजर होस् र नेपालीको आउँदै गरेको नयाँ वर्ष, अब के अरे नयाँ तपाईँको चाडपर्व दशैं तिज त हाम्रो गइसक्यो, हेर्नुहोस् तिजका सामानहरू बगाइ नै सक्यो। अब आउने व्यवसायीले पीडा नहोस्, कहीँ केही घटना घट्छ भने त्यो घटनाको तुरुन्त चाहिँ तपाईँको एक्सन लिनु पर्यो राज्यले। अहिले हाम्रो प्रधानमन्त्रीज्यू तपाईँको चाइनामै हुनुहुन्छ, जबकि हाम्रो छिमेकी राष्ट्र शक्ति विश्वको अहिले शक्तिशाली राष्ट्रको उसमा चाहिँ विज्ञान भौतिक तपाईँको जे जे हो, तपाईँ एआई भन्छ अहिले जुनसुकै प्रविधिको हिसाबमा तपाईँ अगाडि छ। उत्तरी नाका उत्तरी राज्य यस्तो कडा यस्तो चाहिँ तपाईँको शक्तिशाली छ, दक्षिणी राज्य त्यस्तै चाहिँ शक्तिशाली अवस्थामा हुँदाहुँदै हाम्रो देश यो एउटा तपाईँको सुनको अन्डा फल्ने, जबकि हामीले देख्दा, हामी व्यवसायीले देख्दा, किनकि हिजोको परिवेश र अहिलेको परिवेश छैन, एआईको जमाना भन्ने हामी चाहिँ ढुङ्गेमा कुदिराखेको मैले महसुस गरेको छु। न कि पहिरो हेर्नुहोस्, अहिले हामी 8-10वटा पहिरो कटेर चाहिँ हामी आयौँ काठमाडौँ, जब यहाँ आइपुग्दासम्म यी पहिरोहरू यी बाटाहरू हेर्नुहोस् त कस्तो छ, बाटाको अवस्था के हेर्न लायक छ, हेर्न लायक अवस्था छ। यो भौतिक मन्त्रालयले यो भौतिक के हो कसो हो भनेर चाहिँ यो बाटोको अवस्थाहरू चाहिँ हेर्नु पर्दैन। यो हेरेर चाहिँ तपाईँको तदारुकताका साथ 24 घन्टाभित्र बाटाहरू बनाउनु पर्दैन।
जबकि इको पहिरोले चाहिँ अहिले तपाईँको सबैलाई चाहिँ सबैको ध्यान यहाँ गएको छ भने इको पहिरोमाथि कति चाहिँ त्यहाँनिर चाहिँ कति छ सर्वसाधारणहरूका तपाईँको त्यहाँका जनता, स्थानीय जनताहरू कति बसेका छन्, यो जनताहरूलाई चाहिँ तपाईँको राहत दिएर, विशेष क्षतिपूर्ति दिएर अथवा यहाँहरूलाई चाहिँ कसरी स्थानान्तरण गरेर यो बाटो खुलाउनलाई तपाईँको तल्लो बाटो भएन भने माथिल्लो बाटो माथिबाट पनि तपाईँको ल्याउनु पर्ने अवस्था हो कि होइन? अहिलेको राज्यले यो गर्नुपर्छ पर्दैन? स्थानीय निकायले के हेरिरहेको छ? स्थानीय निकायले झकझकाउनुपर्छ पर्दैन? तपाईँको एउटा व्यक्तिले चाहिँ यो गरेर सम्भावना हुने, एउटा सङ्गठनले चाहिँ तपाईँको गरेर चाहिँ यो तपाईँको सम्भावित हुने कुरा यो होइन। हेर्नुहोस्, यहाँ सबै राज्यका संयन्त्रहरूदेखि लिएर सबैले लागि पर्नु पर्यो। देश हाम्रो हो, राज्य हाम्रो हो। राज्य देश बनेदेखि हामी नागरिक चाहिँ जहाँ पनि सफल हुन्छौँ। एउटा पासपोर्टको कुरो हुन्छ, हेर्नुहोस्, एउटा पासपोर्ट तपाईँको हाम्रो नेपालको पासपोर्ट गयो भने विदेशमा के छ त्यसको र तपाईँको विदेशी पासपोर्ट आयो भने त्यसको चाहिँ मान्यता कति हुन्छ? त्यो कुराहरूलाई हाम्रा राज्यका नेताहरूले, हाम्रा राज्यका जो सम्बन्धित डाडु पनि लिएर बस्ने व्यक्तित्वहरूले यो कुराको चाहिँ तपाईँको ज्ञान भयो भने र तपाईँको विदेशमा जानुभएका जति पनि हाम्रा चाहिँ मन्त्री, प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, हाम्रा कर्मचारीज्यूहरू जो जो मान्य गण्य हुनुहुन्छ, जो चाहिँ तपाईँको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले के सिकेर आउनुहुन्छ, त्यो सिकेको कहाँ लागू गरिराख्नु भएको छ, त्यो सिकेको कुराहरूलाई चाहिँ तपाईँको देशमा ल्याएर चाहिँ तपाईँको हामीले पनि सुनको अन्डा हाम्रो चाहिँ राहतको महसुस गर्ने दिन हाम्रो कहिले आउने हो? नेपाली दाजुभाइ दिदीबहिनीहरू कहिले चाहिँ हर्षित हुने हो? यो कुरा चाहिँ मैले देख्दिनँ। यो कुरा देख्नु पर्यो। यही टेलिभिजन मार्फत, तपाईँको टेलिभिजन मार्फत सबै राज्यका विभिन्न निकायहरूले, विभिन्न व्यक्तित्वहरूले, सम्बन्धित निकायहरूले चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। एउटा सङ्गठन, एउटा व्यक्ति होइन, देश बन्नुपर्छ, राज्य बन्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। र अहिलेको हाल विषम परिस्थितिमा तपाईँको मेरो टाउको दुख्यो भने मैले टाउको दुखेको दबाई खानुपर्छ, मेरो हात औँला यहाँ काटियो भने तपाईँको चाहिँ यहाँ औँलो काटे ठाउँमा चाहिँ मलम लाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएकाले हेर्नुहोस्, अहिले धेरै पीडा छ। यो पीडा कस्तो पीडा छ भने हेर्नुहोस्, एकातिर अब तपाईँको हामीले हालेको सामानको तपाईँको चाहिँ 3 महिनामा तपाईँको पैसा तिर्छु भनेर तपाईँ सहकारीबाट ऋण ल्याएको छ, बैङ्कबाट ऋण ल्याएको छ। अब यो ऋण तिर्नलाई हामीले के गर्ने, हामीलाई कहाँ घचघचाउने, कहाँबाट चाहिँ तपाईँको चाहिँ त्यसको पैसाहरू कसरी असुल गर्ने, तपाईँको बाँकी दिएको हुन्छ। हेर्नुहोस्, हामीले पनि व्यवसाय गर्नलाई चाहिँ तपाईँको विभिन्न क्षेत्रमा तपाईँको 14 अञ्चल 77 जिल्लामा चाहिँ हाम्रो चाहिँ व्यवसायीहरू छन्। ती व्यवसायीहरू आउँछन्, तपाईँको नयाँ सामान छ भन्छन्, नयाँ सामान छैन भनेदेखि उनीहरू तपाईँको अहिले आउँछ भने हिँडिदिन्छन्। हेर्नुहोस्, न पुरानो पैसा आयो, नयाँ सामान छैन भने तपाईँको एकदम जर्जर अवस्था छ। यो अवस्थामा हाम्रा व्यवसायीहरू धेरैजना चाहिँ तपाईँको डिप्रेसनमा गएको अवस्था छ। हेर्नुहोस्, मान्छेले भन्छन् भन्नलाई, हेर्नुहोस्, न्यु रोड काठमाडौँमा के अरे व्यवसाय गरेर बसेको छ, उसलाई खाना लाउनको के कमी छ? हेर्दाखेरि तपाईँको लुगा सुकेला मुकेले लाएर हिँडेको छ, तर त्यसको भित्री जर्जर अवस्था, भित्रका पीडा, भित्रका कथा धेरै तपाईँको जर्जर, जो सानो कोठामा एउटा चाहिँ तपाईँको सटरमा ताला लगाएर चाहिँ तपाईँको चाहिँ सटरमा व्यवसाय गर्ने व्यक्तिहरू अहिले आएर तपाईँको रोडमा भौतारिएको अवस्थामा देखिन्छ। एउटा फोन उठाउन नसक्ने अवस्था आयो, तपाईँको घरपट्टिको भाडा तिर्न नसक्ने अवस्था आयो। यो अवस्थालाई चिर्नलाई अब राज्यले पनि तपाईँ केही नयाँ नीति ल्याउनुपर्छ। हेर्नुहोस्, नयाँ नीति ल्याएर चाहिँ तपाईँको राज्य संरचना र राज्यका भौतिक पूर्वाधारहरूको चाहिँ तपाईँको चाहिँ विकास हुनुपर्छ, न कि तपाईँको चाहिँ छिमेकी राष्ट्र जहाँ छन्। हेर्नुहोस्, हामी भनेको एउटा तपाईँको चाहिँ पहिलादेखि भनेको छ, तपाईँको चाहिँ एउटा दुई ढुङ्गाको तरुल भनेर त्यसै भनेको होइन रहेछ। तरुल आखिर सधैँ तरुल भनेर चेप्टेर बसिराख्ने हो। अहिलेको एआईको जमानामा, अहिले आएको युगमा त्यो अनुसार हामी चल्नु पर्दैन भन्ने कुरो मानसिकता होस् र राज्यका विभिन्न निकायको ध्यान जाओस्। तदारुकताका साथ यथाशीघ्र कसरी हुन्छ, के गरी हुन्छ, अहिले खोल्नुपर्ने, अहिले बोल्नुपर्ने, अहिले गर्नुपर्ने काम जहाँ हो त्यहाँ आएर चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ राज्यको उपस्थिति देखियोस्। अहिले जस्तै व्यवसायीहरूले तपाईँको चाहिँ ट्रक कन्टेनर सङ्घ, तपाईँको उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोक र यहाँ भएका दुई व्यवसायीहरू जस्तै तपाईँको चाहिँ बुद्धराज बस्नेतजी, शारदा पराजुलीजी, अर्जुन सापकोटाजी, यहाँ धेरै खटिनु, अरू साथीहरूका नाम मैले अहिले भन्न मलाई आएन। र यहाँ खटिनु हुने हिजो तपाईँको जुरे पहिरो जाँदा पनि तपाईँको चाहिँ हाम्रो विष्णु खत्री नेपाल हिमालय सीमा पार वाणिज्य सङ्घका त्यति बेला उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ कट्टु लाएर चाहिँ तपाईँको रात दिन खटेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ त्यो बाटो खुलेको थियो। हेर्नुहोस्, अहिलेका व्यक्तित्वहरूमा पनि तपाईँको त्यस्तो जुन प्रभुत्व हुनुपर्ने हो, हिजोका व्यवसायीहरू, व्यवसायी साथीहरू, व्यवसायी एक हुनुपर्छ, व्यवसायीले बाँच्नुपर्छ भनेर तपाईँको 2000 4000 अहिले उठाएर चाहिँ तपाईँको यो बाटोमा चाहिँ तपाईँ खर्च गरेर त्यसरी चाहिँ तपाईँ यहाँ काम गरिरहेको अहिले पनि अवस्था छ। हेर्नुहोस्, हिजोका अवस्थाहरूलाई, ती अवस्थाहरूलाई चिर्नलाई र त्यो अवस्थाको चाहिँ अब उद्घाटन गर्नलाई चाहिँ राज्यले हेर्नु पर्यो, राज्यको निकायले त्यहाँनिर उपस्थिति देखाउनु पर्यो र हामी छौँ, तपाईँहरूलाई चाहिँ कहाँ घाउ लाग्यो भने त्यसमा मलमपट्टि लाउने हाम्रो पनि कर्तव्य, हाम्रो दायित्व हो। राज्यले चाहिँ तपाईँ कर लिने मात्रै दायित्व होइन, व्यवसायीले तिरेको कर राज्यलाई भर भनेर तपाईँको यहाँ नारामा यहाँ हाम्रो हेर्नुहोस् यस ब्यानरमा यहाँ लेखिएको पनि छ। किनभनेदेखि हामी पनि हामीले मात्रै कमाउनुपर्छ, हामी मात्रै बन्नुपर्छ होइन, राज्य पनि बन्नुपर्छ। राज्य बने हामी बन्छौँ, राज्य तपाईँको चाहिँ विकास भए हाम्रो पनि विकास हुन्छ, राज्यको नाम आयो हाम्रो पनि नाम आउँछ भन्ने हाम्रो सोचाइ, हाम्रो मान्यता हो। यो टेलिभिजनमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र जो जसको नाम लिनुपर्ने मैले लिन पनि सकिनँ होला, उहाँहरू जो अहोरात्र खटिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा भएँ। मेरो दुई शब्द यहीँ राखेँ। हवस्, धन्यवाद, नमस्कार।
र यति बेला चाहिँ हामीसँग नेपाल व्यापार सङ्घका अध्यक्ष हुनुहुन्छ हरि गौतम, हजुरलाई स्वागत छ।
धन्यवाद शर्मिलाजी र अर्जुनजी। प्राइम टेलिभिजनलाई मैले नेपाल व्यापार सङ्घको तर्फबाट र हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यो काठमाडौँदेखि जुन अरनिको राजमार्ग हामी कोदारी नाका तातोपानी भन्सारमा छौँ र यो चाइना र नेपाल बोर्डर जुन यो खासा जाङ्मु भन्छ, यसलाई खासा जाङ्मु भन्छ या यो ठाउँलाई, र हामी तातोपानी बोर्डरमा छौँ। र यो अरनिको राजमार्ग चाहिँ त्यतिको बनेको होइन, नेपाल र चिनको अरनिको र भिरकुटीको सम्बन्ध भएको कारणले इतिहास हामीसँग छ र त्यो कारणले अरनिको राजमार्ग भएको हो। हामी आज यहाँ जुन प्राइम टेलिभिजन आउनुहुन्छ भनेर हामी यहाँ आएका हौँ र तपाईँहरूलाई हामी फेरि धन्यवाद दिन चाहन्छौँ। किनभने आज मैले पहिलादेखि नै भनिरहेको हो, यो नाका पहिलो नाका तातोपानी भन्सार यो कोदारी नाका नेपालको पहिलो नाका हो र त्यसपछि केरू नाका, रसुवागढी नाका भयो र त्यससँगै कोरला नाका र ओलाउँचोला नाका र लाम्बर नाका। राज्यले बेलैमा बुद्धिमत्ता अपनाउनु पर्थ्यो। जब केरुङ नाका 18वटा गाडी बगायो, इबी गाडीहरू बगायो, दर्जनको क्षति भइसकेपछि यो नाका थियो। यो अहिले अधिकांश व्यवसायको सामानहरू चाहिँ यो अहिले उहाँ लालुजीले भनिरहनु भयो र धेरै कन्टेनर सामानहरू चाहिँ यो पारिपट्टि र चाइनामै रहेको अवस्था छ र धेरै गाडीहरू चाहिँ केरुङमा रहेको अवस्था छ। यो फेरि इको पहिरो कस्तो रह्यो, तातोपानी कोदारीको इको पहिरो कस्तो रह्यो भने त्यो सञ्जाल, पानीको सञ्जाल चाहिँ भित्रभित्र छ। त्यो इको पहिरोमा सामाजिक सञ्जाल भित्रभित्र छ। जो अस्ति जुन इको पहिरो अलिकति एक दिन दुई दिन बाटो खोल्यो र फेरि त्यो पानीको सञ्जाल भित्रभित्र छ अनि माथि जति खने पनि भित्र सञ्जाल भएर त्यो फेरि बगाइहाल्छ। र हिजो पनि अब बाटो खुल्यो भनेर तमाम व्यवसाय साथीहरू खुसी भएको अवस्था थियो र हिजो बेलुका फेरि रात यो फेरि अहिलेको बर्खाको सबभन्दा ठुलो पानी यहाँनिर आइथ्यो र त्यो कारणले फेरि बाटो बगायो। त्यसमा राज्यको निकाय आफ्नो ठाउँबाट खटेको छ र स्थानीय तर्फबाट र व्यापारी सेक्टरबाट पनि साथीहरू खटेको छ। र हाम्रो भनाइ भनेको मैले अघि भनिसकेँ, ओलङ्चुगोला नाका, लाम्बर नाका, कोरला नाका, केरुङ रसुवागढी नाका र यो तातोपानी नाका। राज्यले एउटा ठाउँमा बाटो पहिरो गयो, दैवी प्रकोप भयो भने अर्को नाका छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्दथ्यो। राज्य त्यहाँनिर चुकेको हो। र हामी यहाँ देखिरहेको छौँ ब्यानरमा, हामी व्यवसायले बुझाएको कर राज्यलाई भर, राज्य पहिला बलियो हुनुपर्छ र सँगसँगै व्यवसाय पनि बलियो हुनुपर्छ भन्ने खालको हाम्रो मान्यता हो। आज हामी हेरिरहँदाखेरि आज हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा व्यापारीहरूको सामान आज चाइनाको पारिपट्टि रहेको अवस्था रह्यो। कारण यो इको पहिरो र हामीलाई व्यवसायहरूलाई यो पहिरोले साथ नदिएको अवस्था रह्यो। राज्यले यसलाई बेलैमा सोच पुर्याउनु पर्थ्यो र उहाँले पुरानै ढङ्गबाट उहाँले मात्र स्काइभेटरको भरमा बाटो खुलिहाल्छ नि भनेर सडक डिभिजनलाई, चरीकोटमा यो सडक डिभिजन छ, उहाँहरूलाई जिम्मा लगाउनु भयो। र स्थानीय साथीहरू त्यो पहिला अझ पहिला पहिला के भयो भने अझ कुन ट्रान्सपोर्टले कति पैसा हाल्ने, कुन व्यवसायले कति पैसा हाल्ने र यो स्काइभेटर लगाउने भन्ने खालको कुरा पनि त्यसमा धेरै साथीहरूले सपोर्ट गर्नुभयो। र यहाँ खट्ने क्रममा यहाँका वडा अध्यक्ष उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकका बुद्धराजा दाई हुनुहुन्छ, शारदाजी हुनुहुन्छ, त्यसमा आँडो ट्रान्सपोर्टरहरूले, सिलिकहरूले, तपाईँको जय श्रीरामले, तपाईँको अरू अरू ट्रान्सपोर्टहरूले, मुसा ट्रान्सपोर्टरहरूले, तपाईँको लाखेमायाहरूले सबैले सहयोग गरेको छ। उहाँलाई पनि हामी नेपाल व्यापार सङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। तर दैविक प्रकोपले यो इको पहिरोले हामीलाई साथ दिएन। हामी अब राज्यसँग भरोसा गर्नुभन्दा पनि अब भगवान्सँग भरोसा गर्ने भयौँ। किनभने अब दुई चार दिन घाम लागोस् प्रभु भन्ने पक्षमा भयौँ। र हिजो पनि बाटो खुल्ने अवस्था थियो, तर राति ठुलो पानी आयो, बाढीले बगाइहाल्यो, के अरे पहिरोले लगिहाल्यो र बाटो खुल्ने स्थिति रहेन। राज्यलाई फेरि मैले के भन्न चाहन्छु भने त्यहाँ हिजो कोरला नाका म गएको, मैले राज्यलाई यो कुरा भनेको, यो कोरला नाकाबाट सामान व्यवस्थित गरिदिनुहोस्, ल्याइदिनुहोस्। ट्रान्सपोर्टहरू यहाँ भएका ट्रान्सपोर्टहरू ओके छन्, दुई दिनमा हामी तपाईँ केरुङको सामानहरू, बाटामा भएको सामानहरू हामी कोरला नाका पुर्याइदिन्छौँ। त्यहाँको भन्सारको इक्विपमेन्टहरू तयार गर्नु, त्यहाँको संयन्त्र तयार गर्नुहोस् भनेर उहाँले भनिरहेको अवस्था हो। यो कुरो हामीले राज्य स्तरमा यो कुराहरू पुऱ्याएको।
तर उहाँहरूले टेर्नु भएन, हामी गर्छौँ मात्रै भन्नुभयो। त्यो पेपरमा त्यहाँको वास्तविक कुराहरू, त्यहाँका वास्तविक मान्छेहरू, त्यहाँ भन्सारमा चाहिने तपाईँको भन्सारका चिजहरू, त्यहाँका इक्विपमेन्टहरू, त्यहाँका सीमा प्रहरी चौकी छ, त्यहाँ एउटा आर्मी क्याम्प छ, मैले हेरेर आएको चिज हो, म प्रत्यक्ष हेरेर आएको थिएँ। म यो कुराहरू मैले राज्यलाई भनेको।
यो तपाईँले यस्तो कुराहरू राखिराख्दाखेरि चाहिँ राज्यको पक्षबाट हुनुपर्ने जति पनि अर्को तपाईँहरूले चाहिँ विभिन्न नाकाको पनि कुरा गर्नुभयो, जुन चाहिँ यसको विकल्पको रूपमा पनि हुन सक्थ्यो होइन, कोरोला नाकादेखि लिएर अरू नाका, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो र त्योसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नको लागि केही कुराहरू भयो कि भएन तपाईँहरूसँग?
यस्तो यसको विकल्प थियो होइन, उहाँहरूले भन्नुभयो हामी यसलाई छिटै नै तपाईँको यसलाई हामी छिटै नै व्यवस्थित गर्छौँ भन्नुभयो। अनि मैले कुमार भण्डारी सर, अहिले श्याम कुमार भण्डारी सर हुनुहुन्छ डिजी साहब, भर्खर आउनुभएको छ, म गएँ सर लौ न व्यवसाय त आपतमा पऱ्यो भन्दाखेरि यो म बुझ्छु भनेर उहाँलाई सचिवलाई फोन गर्नतिर उहाँ लाग्नु, उहाँ पनि भर्खर आउनुभएको थियो, भर्खरै आउनुभएको छ होइन। त्यसपछि मैले सिडिओ साहब, मुस्ताङको सिडिओ साहबलाई फोन गरेँ, सिडिओ साहब के छ त त्यहाँको भन्सार स्थिति मलाई भनिदिनुहोस् भने मैले सिडिओ साहबसँग मैले कुरा गरेर गर्दाखेरि उहाँहरूको भन्सारको इक्विपमेन्टहरू राख्ने कुरा चाहिँ छ, अहिलेसम्म कुनै मान्छेहरू आउनुभएको छैन भन्नुभयो। त्यसपछि यो बाटो खुलिहाल्छ भन्ने आशमा रह्यो। मैले राज्यलाई भन्न खोजेको कुरो के हो भने यस्तो आपद विपदको बेलामा राज्यले अल्टरनेट बोर्डरहरू थियो नि, अल्टरनेट बोर्डरहरू व्यवस्थित किन गर्न सकेन? अब मैले बुझिरहेको छु तपाईँको लामबगर, दोलखाको लामबगरमा तपाईँको बाटो छिचोलीको अवस्था छैन। मैले त्यहाँको मान्छेहरूलाई, त्यहाँको प्रशासनहरूलाई मैले कुरा गरिरहेको अवस्था हो, मैले बुझिरहेको छु। यो सामान कुन चाहिँ नाकाबाट चाहिँ काठमाडौँ लान सकिन्छ, व्यवसायहरूलाई राहत दिन सकिन्छ भनेर म लागिरहेको मान्छे हो। नेपाल व्यापार सङ्घ यसमा टिम लागिरहेको अवस्था हो। त्यसमा एकता व्यापार सङ्घका अध्यक्ष पनि हाम्रो साथमा हुनुहुन्छ, एउटा टिम हामी लागेको अवस्था हो। अब राज्यले व्यवसायहरूलाई उद्धार कसरी गर्न सकिन्छ?
व्यवसायहरूको पीडा देखेन अब
व्यवसायको पीडालाई राज्यले बुझ्न सकेन। अब राज्य चलाउने क्रममा अर्थतन्त्र भनेको तपाईँ व्यवसाय हो, राज्यले यसलाई कदर गर्ने कि नगर्ने? यो अवस्थामा राज्यको सम्पूर्ण संयन्त्रहरू, परराष्ट्र, भौतिक होइन, यी सबै चिजहरू यसमा सबै संयन्त्रहरू भन्सारदेखि लिएर अर्थतन्त्रदेखि लिएर सबै कुराहरू, वाणिज्यदेखि सबै यो पहिरोमा सबैको दिमाग गइदिएको भए यो सम्पूर्ण सामानहरू काठमाडौँ जान्थ्यो। हामीले काठमाडौँबाट यहाँ हाम्रो पनि एक खालको एउटा सामाजिक सञ्जाल छ, यहाँको छिनछिनको रिपोर्टहरू हामीसँग छ, प्रत्येक दिनको प्रत्येक घन्टाको रिपोर्टहरू हामीसँग छ। यो राज्यलाई हामीले भनिरहेका छौँ। राज्य केमा अलमल्लियो भन्दा राज्य बाटो खुलिहाल्छ नि, त्यो दुईवटा तिनवटा एक्सकाभेटर लगाएपछि त बाटो खुलिहाल्छ नि भन्ने पक्षमा भयो। आज त्यो स्थिति होइन सरकार, म यहाँबाट तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु, सरकार त्यो स्थिति होइन। यीको पहिरो भनेको अरू पहिरोभन्दा फरक पहिरो हो, माथिबाट आएको पहिरो त्यो होइन सरकार। त्यो पहिरो भनेको भित्रभित्र पानी छिरिरहने, बगिरहने, त्यो भित्रको सञ्जाल पानी छ त्यो पहिरोमा। हामीले आजभन्दा 30 वर्ष अगाडिदेखि हेरेको, हामीले यो भन्सारलाई आजभन्दा 30 वर्ष अगाडि बुझ्दछौँ। र राज्यले अर्को काम पनि राज्यले गर्न सक्थ्यो। त्यहाँ माथि इको पहिरोको माथि 2 नम्बर वार्डमा पर्छ त्यो, 2 नम्बर वार्डमा एउटा गुम्बा छ, त्यहाँ एउटा 73वटा घरहरू छ। त्यो 73वटा घरहरूलाई राज्यले व्यवस्था गरेर तपाईँको त्यो बाटोलाई माथिबाट पनि हामी लान सक्थ्यौँ। र उहाँले के उहाँले लिनुभयो, 4 लाख रुपियाँ चाहिँ तपाईँको घर बनाउनु दिने, 3 लाख रुपियाँ घरहरू दिने। अनि मान्छ स्थानीय जनता तपाईँको व्यवस्थित रूपमा घाँसपास कपासको व्यवस्था राज्यले गर्ने जिम्मा हो कि राज्यले गर्दैन। त्यसकारण राज्यलाई हामी फेरि भन्न चाहन्छौँ, यो सामान
तपाईँहरूको त्यसो भए व्यापार चाहिँ सङ्कटमा छ होइन, सङ्कटग्रस्त अवस्थामा छ।
छिटोभन्दा छिटो व्यवसायहरूले यो सामान पाउनु पर्यो। दसैँमा मिठो मसिनो खान सबै व्यवसायहरूले पाउनु पर्यो। दसैँमा सबैको आफ्नो ठाउँमा मिठो मसिनो नयाँ नाना लाउनु पर्यो भन्न म चाहन्छु। सरकार तपाईँहरू छिटै नै यो इको पहिरो कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँहरू लाग्नु भयो भने सकिन्छ, तर हामी व्यक्तिहरू लाएर सकिएन। सरकारको सबै संयन्त्र लाग्यो भने यो इको पहिरो व्यवस्थित गर्न सकिन्छ। यति भन्दै दसैँमा छिटोभन्दा छिटो सामान चाहिँ काठमाडौँ पुर्याइदिनु हुन नेपाल व्यापार सङ्घको अध्यक्ष हरि गौतम तपाईँलाई यही आह्वान गर्दछु। धन्यवाद। र टेलिभिजन यो प्राइम टेलिभिजनको टिमलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। र यति बेला चाहिँ हामीसँग एकता व्यापार सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ। अब यो तपाईँहरूको चाहिँ विभिन्न व्यापार व्यवसाय गर्दै आउनु भएको छ वर्षौँदेखि, अब यो यसले गर्दाखेरि परेको प्रभाव त हामीले सबै सुन्यौँ। यो अवस्थामा चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
राज्य धन्यवाद प्राइम टेलिभिजनलाई। राज्यले छिटोभन्दा छिटो यो जुन तातो पानीको जुन अहिले इको पहिरो छ त्यसलाई छिट्टै नै त्यसलाई खुलाएर जुन व्यापारीहरूको पिर मर्का छिटो बुझिदियोस् भन्ने हाम्रो चाहना हो र यसलाई सम्भव सकेसम्म छिटो गरेर व्यापारीको पिर मर्का बुझोस् भन्ने हाम्रो चाहना छ।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामीले प्रत्यक्ष प्रसारण गरिराख्दाखेरि चाहिँ यो चाहिँ कम्तीमा पनि एक महिनाभन्दा बढी अवस्थादेखि चाहिँ यो हाम्रो जुन असार 24 गते चाहिँ हाम्रो यो उता केरुङ नाकामा गएको बाढी र त्यसपछि आएको बाढीले पनि यो निकै नै क्षतिग्रस्त अवस्थामा थियो भने अहिले चाहिँ र यति बेला चाहिँ हामी यो जुन उतापट्टि जुन चाहिँ हाम्रो यो तातोपानी नाका भइराख्दाखेरि उतापट्टि चाइना बोर्डर र यतापट्टि चाहिँ हामी यो नेपालको यो नाकामा छौँ र योभन्दा उतापट्टि हामीलाई जान सक्ने कुनै पनि अहिले चाहिँ दिएको छैन, प्रवेशहरू दिएको छैन भने यसले गर्दाखेरि चाहिँ जति पनि यहाँको चाहिँ हाम्रो जति पनि सामानहरू ल्याउनु पर्थ्यो जुन चाहिँ चाइनाबाट ल्याएर नेपालमा बेच्नुपर्ने अवस्थाहरू, यो व्यवसायको कुराहरू हुन्छ, उहाँहरूले चाहिँ धेरै नै प्रभावित हुनुहुन्छ भनेर पनि उहाँहरूले निकै नै गुनासो पोख्नु भएको छ। र यो विषयमा सम्बन्धित निकाय र सरकारले कुनै पनि ध्यान नै नदिएको भनेर पनि उहाँहरूले आक्रोश पोख्नु भएको छ। र यति बेला चाहिँ यसले गर्दाखेरि निकै नै यहाँ प्रभाव परेको हामीले देख्न सक्छौँ। यहाँ चाहिँ जति पनि बजार क्षेत्र थियो यो बजारहरू सबै बन्द भएको अवस्था छ र जति पनि सटरहरू खोलिएको थियो व्यापार व्यवसायका लागि त्यो चाहिँ अहिले ताला लगाएर राख्नु परेको अवस्था छ। र यो स्थानमा अहिले भइराख्दाखेरि चाहिँ यो स्थानमा जति पनि उतापट्टि चाहिँ हामी देख्न सक्छौँ, उतापट्टि जति पनि चाइना भएर आउने गाडीहरू चाहिँ उतैपट्टि थन्किएको अवस्थामा छ भने यतापट्टि आउन सकेका छैनन्। कारण भने जुन चाहिँ हामीले अघिको प्रत्यक्ष प्रसारणमा देखायौँ त्यो चाहिँ इको पहिरोले गर्दाखेरि पनि यो सुचारू हुन नसकेको अवस्था छ र यो नाका पनि अहिले बन्द अवस्थामा र अवरोध भएको अवस्थामा छ। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, तातोपानी नाका, सिन्धुपाल्चोक।